नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन हुँदै चार समूहमा बाँडिएको छ। एक नेकपाबाट चार नेपाल कम्युनिस्ट पार्टी नेकपा भएका छन्, तर यी नेकपालाई फेरि जोडेर एउटा बनाउन भर्खरै नयाँ पार्टी नेकपा राष्ट्रिय एकता अभियान पार्टी गठन गरेका वामदेव गौतमले कम्मर कसेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान गठन गरेसँगै वामदेव राजनीतिक भेटघाटमा सक्रिय छन्। पार्टी घोषणाको केही दिनमै एकता अभियानमा जुटेका गौतमले एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरिसकेका छन्। उनले राजनीतिक भेटघाट जारी रहने समेत जनाएका छन्। ओली, प्रचण्ड र नेपालसँगको भेटवार्तापछि नेता गौतमले नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सवालमा सबै सहमति नजिक रहेको दावी गरेका छन्। बालकोट पुगेर गौतमले ठूलो दलको अध्यक्षको हैसियतमा कम्युनिस्ट पार्टी बीचको एकताको पहल लिन ओलीलाई सुझावसँगै उनको पार्टीका लिखित निर्णय पनि बुझाएका थिए। गौतमको सुझाव चाख दिएर सुने पनि ओलीले कुनै प्रतिक्रिया जनाएनन्, मौन बसिरहेका थिए। बालकोटमा गौतमले 2 घण्टा ओलीसँग बिताए। दुई नेताबीच नेकपाको विभाजनदेखि विगतको मित्रताका समेत कुरा भएको उनले बताएका छन्। त्यसको 1 घण्टापछि गौतम नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगे। 19 असारमा बस्न लागेको केन्द्रीय समिति बैठकमा पेश गर्ने राजनीतिक प्रतिवेदन लेखिरहेका प्रचण्डलाई गौतमले प्रस्ताव राखे, कम्युनिस्ट घटक बीचको एकताका लागि तपाईले प्रयत्न गर्नु पर्यो। 1 घण्टा खुमलटारमा बिताएका गौतमले प्रचण्डलाई पनि पार्टीको निर्णय बुझाए। त्यसमा सके कम्युनिस्ट बीच एकता, नभए आगामी प्रदेश र संघीय निर्वाचनसम्म एउटै मोर्चा बनाएर जानुपर्ने विकल्प अघि सारिएको छ। लगत्तै प्रचण्डले उत्साहित हुँदै आफू कम्युनिस्ट एकताको पक्षमा रहेको बताएका थिए। स्थानीय तहको निर्वाचन परिणामपछि एमाले र माओवादी केन्द्रबीच गठबन्धन गराउने प्रयास भइरहेका बेला वामदेव सक्रिय भएका हुन्। माओवादी केन्द्रबाट वरिष्ठ नेता नारायण काजी श्रेष्ठले कम्युनिस्ट घटक बीचको गठबन्धन निर्माणमा जोड दिइरहेका छन्। एमालेका नेताहरू माओवादी केन्द्रसँगको गठबन्धनका लागि लचिलो हुनुपर्ने निष्कर्षसहित दोस्रो र तेस्रो तहका नेताहरू पनि भेटघाटमा जुटेका बेला गौतमले केन्द्रबाटै पहल सुरु गरेका छन्। आफ्नो प्रस्तावमा ओलीले ठोस प्रतिक्रिया नजनाएपछि निराश देखिएका गौतम प्रचण्डले दिएको सकारात्मक जवाफले उत्साहित भएका छन्। उनले आफू निकट नेताहरूलाई आफ्नो प्रयास सफल हुने गरी अघि बढेको बताएका छन्। प्रचण्डले 15 असारमा विप्लव नेतृत्वका नेकपाका केही नेतालाई माओवादी भित्र्याउँदै सबै कम्युनिस्टलाई एकीकृत गर्नुपर्ने जिम्मेवारी आफ्नो काँधमा आएको बताएका थिए। उनले एमालेसँगको एकताको सम्भावना रहेको खुलासा पनि गरेका थिए। माओवादी भन्दा बाहिर रहेका सबै कम्युनिस्ट अवसरवादी नभएको उनको भनाइ थियो। सम्भवतः प्रचण्डले एमालेबाट विभाजन भएको नेकपा एकीकृत समाजवादी पार्टी र माओवादीबाट विभाजित नेकपा क्रान्तिकारी माओवादी, नेकपा, नेकपा बहुमत लगायतलाई एकै पटक एकता आह्वान गर्न सक्ने सम्भावना पनि छ। पछिल्लो समय प्रचण्ड जसपा छोड्ने तयारीमा रहेका डाक्टर बाबुराम भट्टराईसँग समेत सघन छलफलमा जुटिरहेका छन्। उनीहरू बीच 4 पटक उपराष्ट्रपति निवासमा छलफल भइसकेको छ। जसपाभित्र विवादका कारण पार्टी विभाजनसम्म पुग्न लागेका बेला भट्टराईले बिहिबार बिहान उपराष्ट्रपति निवासमा प्रचण्डसँग भेटघाट गरेका हुन्। उपराष्ट्रपति नन्दबहादुर पुनका स्वकीय सचिव सुखबहादुर रोकाले प्रचण्ड र भट्टराईबीच 1 घण्टा छलफल भएको बताएका छन्। उपराष्ट्रपति निवासमै प्रचण्ड र भट्टराईले यसअघि 2 पटक छलफल गरिसकेका छन्। पूर्व माओवादीहरूबीच एकताको प्रयास अनि अहिले वामदेवले सुरु गरेको कम्युनिस्ट पार्टी बीचको एकताको प्रस्तावका बीच प्रचण्डले भट्टराईसँग लगातार भेट गरिरहेको प्रसंगले महत्वपूर्ण अर्थ लाग्ने विश्लेषण गरिएको छ। फेरि पछिल्लो समय बागमती प्रदेशमा मुख्यमन्त्री फेर्ने गरी नेपाली कांग्रेसले हस्ताक्षर अभियान नै सुरु गरिसकेपछि नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका राजेन्द्र पाण्डेलाई एमाले साथ दिन सक्ने गरी नयाँ कार्डको प्रयोग हुन सक्ने देखिएको छ। मुख्यमन्त्री फेर्न कांग्रेसले लगाएको जोड बलकै कारण अन्तिम समयमा एमाले र एकीकृत समाजवादी मिलेर मुख्यमन्त्रीमा पाण्डेलाई निरन्तरता दिने गरी समीकरण बन्ने टिप्पणी हुन थालेको छ। यद्यपि एमाले र एकीकृत समाजवादी मिल्ने गरी नै संवादहरू भने भइसकेको छैन। गठबन्धन भत्काउन एमाले प्रदेश सरकारमा पाण्डेलाई समर्थन गर्दा संघीय चुनावमा वाम गठबन्धनको सम्भावना बढ्ने नेताहरूले बताउन थालेका छन्। बागमती प्रदेशमा नेकपा एमालेकी दलकी नेत्री अष्टलक्ष्मी शाक्यले समेत एमालेसँग एकता गर्ने हो भने सरकारमा मुख्यमन्त्री पाण्डेलाई सहयोग गर्न एमाले तयार हुने बताएकी छिन्। अब प्रदेश सरकारको नेतृत्वकै कारण समेत गठबन्धनमा असमझदारी बढ्न सक्ने हो भन्ने चिन्ता सुरु भएको छ।
बागमती प्रदेश सरकार कांग्रेसले लिने हो भने एकीकृत समाजवादीलाई अर्को कुन प्रदेश दिने भन्ने प्रश्न उठेको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा ठूलो दल रहेको एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिन सकिने चर्चा छ। तर अहिले माओवादीको नेतृत्वमा रहेको सरकार एकीकृत समाजवादीलाई दिँदा माओवादीलाई अर्को कुन प्रदेश दिने भन्ने पनि समस्या कांग्रेसलाई छ। कर्णाली प्रदेश माओवादीलाई दिन सकिने भए पनि कांग्रेसका जीवनबहादुर शाही त्यसका लागि तयार नहुने र बागमती प्रदेश सरकार हेरफेर भए त्यसले अन्य प्रदेशमा समेत हलचल ल्याउने हो कि भन्ने डर कांग्रेसमा छ, जुन डरले गठबन्धनमा समेत धक्का पुग्न सक्ने विश्लेषण गरिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भई नेकपाको घोषणा भएको थियो। 3 जेठ 2075मा नेकपा घोषणा भएको थियो, तर यो एकता लामो समय टिक्न सकेन। पार्टीका शीर्ष नेताहरूको विवादपछि 23 फागुन 2077मा सर्वोच्च अदालतको फैसलापछि एमाले र माओवादी पुनर्स्थापित भए। एमाले र माओवादी पुनर्स्थापित भए पनि यो दुई पार्टी विभाजनको क्रम रोकिएन। माओवादीका कतिपय नेता एमालेमा प्रवेश गरे भने एमालेका केही नेता माओवादीमा प्रवेश गरे। केपी शर्मा ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, वामदेव गौतम सहितका शीर्ष नेताहरूका बीचको विवादका कारण नेकपा अहिले चार समूहमा विभाजित भएको छ। एमालेबाट विद्रोह गर्दै माधव नेपाल र झलनाथ खनालले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरिसकेका छन्। एमालेका पूर्व उपाध्यक्ष रहेका वामदेव गौतमले मंगलबार नयाँ पार्टीको घोषणा गरेका छन्। नेकपा विभाजन भएपछि एमाले उपाध्यक्ष पदबाट राजीनामा दिएका गौतम नेकपालाई पुनः पुनर्स्थापित गर्ने अभियानमा थिए। पूर्व उपप्रधानमन्त्री समेत रहेका राष्ट्रिय सभाका सदस्य गौतमले आफ्नो पार्टीको नाम नै नेकपा राष्ट्रिय एकता पार्टी राखेका छन्। विभिन्न समूहमा विभाजित कम्युनिस्ट पार्टीहरूका बीचमा संवाद गर्ने कार्य हाललाई सचिवालयले गर्ने बताइएको छ। एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी सहित साना कम्युनिस्ट पार्टीका बीचमा पार्टी एकीकरण हुनुपर्ने एकता पार्टीको निष्कर्ष छ। गत प्रतिनिधि सभा चुनावमा बर्दियाबाट पराजित गौतमलाई तत्कालीन नेकपा सरकारले राष्ट्रिय सभा सदस्यमा सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिसमा उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्य नियुक्त गरेकी थिइन्। एमालेको उपाध्यक्ष रहिसकेका गौतम एमाले र माओवादी बीच एकीकरण गरी बनेको नेकपामा समेत उपाध्यक्ष थिए। 2054 साल एमाले विभाजन गरेर उनी नेकपा मालेका महासचिव बनेका थिए। नेकपाबाट चार नेकपा बनेका दलका नेताहरू वामदेवकै कारण नेकपामा समस्या आएको बिर्सन सकिरहेका छैनन्। वामदेव कहिले कता ढल्कने र कहिले कता ढल्कने गर्दा विगतमा पनि समस्या देखिएको जगजाहेर नै छ। उनी नेकपामा समस्या हुँदा कहिले प्रचण्ड माधवसँग नजिकिए भने कहिले ओलीका पक्षमा खुलेका थिए। अब फेरि निर्णायक मोडमा उनको भूमिका के हुन्छ, नेताले उनलाई कति विश्वास गर्छन् र उनका कुरामा पछि लागेर हिँड्छन् भन्ने विषयमा पार्टी विभाजनपछि मनभित्रका सबै पिरो, अमिलो र मैलोहरू एकअर्काप्रति ओकलेका नेताहरू अहिले नै विश्लेषण गर्न मान्दैनन्। बालकोट खुमलटार बीच दूरी घटाउन दुवैतर्फका नेताहरू सक्रिय भइरहेका बेला वामदेवको दौडधुपले कस्तो नतिजा देला? एकअर्कालाई तल्लो स्तरमा झरेर तथानाम गरेका नेताहरू फेरि एकअर्काको प्रशंसा गर्दै अङ्कमाल गर्लान् भन्ने विश्वास जनतालाई लागिहालेको चाहिँ छैन। तर राजनीति हो, त्यो पनि नेपालको। नेताहरूले नगर्लान् भन्न पनि सकिँदैन। वामदेवको कम्युनिस्ट पार्टी एक बनाउने अभियान र त्यही अनुसारको प्रयास तपाईलाई कस्तो लाग्यो? स्वतन्त्रले जनविश्वास बटुलिरहेको अवस्थामा एक कम्युनिस्ट पार्टीको वकालत कति सान्दर्भिक छ? के फेरि ओली, प्रचण्ड र माधव एक होलान् त? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।